गुड मर्निङ साथीहरू, आज चाहिँ अहिले चाहिँ टक्क लाएर नेक्स्ट डे होइन, हामी चाहिँ हिजो बर्दिवासबाट आउँदा आउँदा राति भयो, टक्क लाएर चिया धुनोड है। आज चाहिँ बिहान 7 बजी उठेको धेरै पछि। अनि हाम्रो मम्मीले चाहिँ मिठो चिया पकाउनु भएको जस्तो, कस्तो छ चिया, मिठो छ कि छैन?
मिठो मिठो।
यस्तो छ।
हामीलाई त मिठो छ,
अब चाहिँ हामी ल टिका दिदी भन्नु ल, मिठो छ।
हामीलाई त मिठो छ।
अब चाहिँ हामी टक्क लाएर चिया खान्छौँ होइन। अनि त्यस पछाडि हाम्रो गाडीको लोड भनेर आइसकेको छ लोड, अब चाहिँ हामी लोडिङमा जानुपर्छ होइन। गाडी चाहिँ यता देख्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ आज लोकल टिप है साथीहरू, यहाँबाट वीरगन्ज जान्छौँ। अनि हिजो चाहिँ वीरगन्ज गएर भन्सार छिर्नुपर्ने, तर हामी चाहिँ गएनौँ साथीहरू। किन भन्दाखेरि अब यहाँबाट माल थियो, 10,000 भयो भने आउँछ, तेल हाल्न पुग्छ होइन, त्यही भएर हामी चाहिँ गएनौँ। अब यो माल लिएर गएर खाली गर्छौँ अनि भन्सार छिरौँला, भइहाल्छ लोड होइन, लोडको टेन्सन छैन साथीहरू। अनि यस्तै छ होइन, भन्सार छिरौँला जहाँ गए पनि। अनि यहाँ चाहिँ टक्क लगाएर गाडी यता देख्न सक्नुहुन्छ होइन, स्टार्ट स्टार्ट केही गरेको छैन। अनि हिजो तेलको दाम बढ्यो साथीहरू 3 रुपियाँ, तर तेल चाहिँ हामीले चाहिँ हिजो फुल ट्याङ्की हालेर आएको थियो, हामीलाई चाहिँ मतलब छैन है। हाम्रो चाहिँ 180 लिटर तेलको ट्याङ्कीमा 112 कि 15 लिटर कति लिटर खायो, फुल ट्याङ्की हालेर आएको। त्यति बढ्यो पनि अब 1 किलो मासुको पैसा त बचेन साथीहरू।
हाम्रो भ्लगरजीले गाडी धुँदै हुनुहुन्छ, धुँदैछ हुनुहुन्छ भने
धुनु परेन त साथीहरू, हिँड्ने चिज सफा राख्नु पऱ्यो नि त, आफू जस्तै हो क्या गाडी चाहिँ फेरि।
त चाहिँ छैन है सफा, गाडी मात्र अलिअलि गर्छ, त्यो बाहेक अरू केही कुराको ढङ्ग पनि छैन।
रङ खुइले हो यसरी हान्छ त।
धेरै बेसमरी भयो। आधी घन्टा भइसक्दा पनि प्रशान्त सरले गाडी धोएर भ्याउनु भएन, यति अल्छी होइसिन्छ। प्रशान्तजी, गाडी धोएर भ्याइएन त, आधी घन्टा भइसक्यो।
अझै आधी घन्टा लाग्छ, मान्छे नुहाउन त 1 घन्टा लाग्छ अहिले साथीहरू होइन। अब गाडी धुन त यत्रो गाडी छ, लागिहाल्छ नि समय साथीहरू।
धोइस्यो धोइस्यो, तपाईँको थोप्रा राम्रो नभए पनि गाडी चाहिँ अलिक मजाले धोइस्यो। गाडी साडी धोएर अब मलाई टेस्टिङमा लिएर जाँदैछ प्रशान्तले।
यस्तै छ साथीहरू होइन, हामीले चाहिँ धुप अगरबत्ती पनि बालिसक्यौँ। अब चाहिँ हामी निस्किन आँटेको यहाँबाट। एकछिन यो सिट कभर चाहिँ यसो सिलाएर आउनुपर्ने छ होइन, त्यही भएर त्यो हेर्नु न यो खाली खाली भएको छ कि। अनि एकलट आएर सिट कभर पनि धुनुपर्ने छ, तर जाडो त सुक्दैन, त्यही भएर हामी चाहिँ अर्को टिपमा धुन्छौँ होइन, घाम लागेको छैन अलिकति। अब चाहिँ हामी निस्किन आँटेको साथीहरू होइन।
ल हस् त, हेर्दै गर्नुहोला हाम्रो भ्लगिङ। आज मैले गरेको छु भ्लगिङ, स्टार्टिङ फ्रम मी। अब
च्वाचे लभर बुङ्गुरको सेकुवा है साथीहरू, बुङ्गुरको सेकुवा। कति मिठो लाग्यो दिदी, कति मिठो लाग्यो। यति नगर न बाहुनको छोरी भएर है। साथीहरू फाइनली अहिले चाहिँ हामी कमलको फुल हेर्न आइसक्यौँ होइन। कमलको फुलै फुल रहेछ जे होस्। यहाँ चाहिँ दिदीलाई घुमाउनु ल्याइसकेँ मैले, देख्न सक्नुहुन्छ होइन यता।
दिन सकिनस्, ल्याएर नि के गर्छस्?
के रे?
कमलको फुल दिन सकिनस्, यहाँ ल्याएर मात्र के गर्छस्?
त्यस्तै छ क्या, मजाले फुलाएको कमलको फुल। अब टिप्न जान सकिँदैन साथीहरू होइन, मेरो दिदी चाहिँ रिसाइसक्यो टिप्न जान नपाएर।
छैन रिसा, नेचरलाई बिगार्नुहुन्न भन्ने दिमागमा आयो त्यो।
तिमीलाई कमल लिनलाई कमल हराउनु पर्छ क्या। तर साथीहरू मेरो नाम चाहिँ कमल होइन होइन, त्यस्तो होइन। तर कमलको फुल लिन त अब त्यहाँ जानु पऱ्यो, पौडी खेल्न आउँदैन, डुबिहाल्यो भने त सकेन। त्यही भएर यो रिसाए पनि मतलब छैन, तर जान चाहिँ गइँदैन साथीहरू।
नेचर बिगार्नुहुन्न भन्ने मैले सोचिसकेँ।
टिप्न नसकेपछि भन्ने उदाहरण अन्तिम उपाय भने यही हो साथीहरू। अब चाहिँ हामी घरतिर जान्छौँ होइन। हाम्रो चाहिँ एउटा सानो काम थियो चोकतिर, कामले आएको। अनि यसो खाजासाजा पनि खाइयो। अब मैले चाहिँ खाजा चाहिँ तपाईँहरूलाई किन देखाइनँ भन्दा देखेपछि खानु मन लाग्छ, एकदम एकदम मुखबाट पानी आउने गरेर खाइयो खाजा पनि साथीहरू।